बिल्डिङ्स डिपार्टमेन्टको कर्मचारीहरू, काम गर्नुहुने कर्मचारीहरू, सर म्याडम भाइ बहिनीहरूले डिए अहिलेसम्म नपाएको कुरा छ। उहाँहरूले 2026को जनवरीमै डिए, बिल्डिङ्स डिपार्टमेन्टमा काम गर्नुहुने कर्मचारीहरूले चाहिँ 2026को जनवरीमै डिए पाउनुपर्ने थियो, तर उहाँहरूले अहिलेसम्म त्यो डिए नपाएर उहाँहरू एकदमै पीडित हुनुहुन्छ। एकदमै जति पनि बिल्डिङ्स डिपार्टमेन्टमा काम गर्नुहुने कर्मचारी भाइ बहिनी सर म्याडमहरूको सबैकोबाट अपिल छ। बिल्डिङ्स डिपार्टमेन्टको मन्त्रीलाई पनि अपिल गर्नुभएको छ, सिक्किम सरकारलाई पनि अपिल गर्नुभएको छ, अनि बिल्डिङ्स डिपार्टमेन्टको सेक्रेटरी साहबलाई पनि अपिल गर्नुभएको छ। र म यहाँबाट मिस्टर जोजोको तर्फबाट पनि म भन्न चाहन्छु, सिक्किम सरकारको प्रवक्ताहरू ठुला ठुला कुरा गर्नुहुन्छ तपाईँहरू सोसियल मिडियामा आएर, हाम्रोमा सबै कुरो एभाइलेबल छ, फाइनेन्सियल कुनै पनि हाम्रोमा कमी कमजोरी छैन, हामीले तपाईँको गभर्मेन्ट जब गर्नेहरूलाई सबैलाई, सबैजनालाई, सबै डिपार्टमेन्टलाई सुख सुविधा दिइरहेको छौँ भनेर तपाईँले ठुला ठुला कुरा गर्नुहुन्छ। तर आज सरमर्दो कुरा चाहिँ बिल्डिङ्स डिपार्टमेन्टमा काम गर्नुहुने कर्मचारी सर म्याडमहरूको भाइ बहिनीहरूको चाहिँ जनवरी 2026को जनवरीमा पाउनुपर्ने डिए चाहिँ अहिलेसम्म तपाईँले दिन सक्नु भएको छैन। त्यसले गर्दाखेरि उहाँहरू एकदमै पीडित हुनुहुन्छ। सारा सिक्किमको बिल्डिङ्स डिपार्टमेन्टमा काम गर्नुहुने कर्मचारी सर म्याडम भाइ बहिनीकोबाट एकदमै अपिल गर्नुभएको छ, तपाईँहरूलाई यो डिए चाहिँ झट्टै भन्दा झट्टै मिलाइदिया जाओस्। उहाँहरू एकदमै तडपिरहनु भएको छ, बलुवामाथि माछा तडपेको जस्तो तडपाइरहनु भएको छ तपाईँहरूले। अब यो कसको कमी कमजोरी भन्नु, सिक्किम सरकारको कमी कमजोरी भन्नु कि बिल्डिङ्स डिपार्टमेन्टको कमी कमजोरी भन्नु कि बिल्डिङ्स डिपार्टमेन्टको मन्त्रीको कमी कमजोरी भन्नु, यो कुरा तपाईँहरू आफै सिरियसली लिनुहोला। त्यसले गर्दाखेरि तपाईँहरूले सोसियल मिडियामा आएर ठुलो ठुलो कुरा गर्नुहुन्छ, कर्मचारीहरूलाई कुनै पनि हामीले तपाईँको फाइनेन्सियल प्रब्लममा हामीले कमी कमजोरी राखेको छैन, स्यालेरीमा कमी कमजोरी पाएको राखेको छैन। अनि उहाँहरूले पाउनुपर्ने जति पनि जुनै पनि फेसिलिटी सुख सुविधाहरूमा हामीले कमी कमजोरी राखेको छैनौँ भनेर भन्नुहुन्छ तपाईँहरूले है। तर आज डिए नाथे बिल्डिङ्स डिपार्टमेन्टमा काम गर्नुहुने कर्मचारीहरूले जनवरीमा पाउनुपर्ने डिए नाथे अहिलेसम्म तपाईँले दिन सक्नु भएको छैन र यो इमिडिएट मिलाइदिया जाओस् भनेर म मिस्टर जोजोको तर्फबाट पनि म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, सिक्किम सरकारलाई पनि म अपिल गर्न चाहन्छु, अनि बिल्डिङ्स डिपार्टमेन्टको मन्त्री साहबलाई पनि अपिल गर्न चाहन्छु र बिल्डिङ्स डिपार्टमेन्टको सेक्रेटरी साहबलाई पनि म अपिल गर्न चाहन्छु। अनि जति पनि बिल्डिङ्स डिपार्टमेन्टमा काम गर्नुहुने कर्मचारीहरूको पनि तपाईँलाई एकदमै अपिल गर्नुभएको छ उहाँहरूले पनि, त उहाँहरूको पनि तपाईँलाई अपिल छ, यो डिए चाहिँ झट्टैभन्दा झट्टै मिलाइदिया जाओस् भनेर उहाँहरूले पनि अपिल गर्नुभएको छ। आज तपाईँहरूलाई सरम हुनुपर्ने हो। यस्तो नाथे सानो सानो कुराहरू चाहिँ उहाँहरूलाई आज गभर्मेन्ट जब गर्नेहरूलाई चाहिँ टाइम टाइममा उहाँहरूको पाउनुपर्ने डेटमा, पाउनुपर्ने टाइममा तपाईँहरूले मिलाइदिनु सक्नु भएको छैन। आज सोसियल मिडियामा आएर बोलिरहनु पर्ने स्थिति भएको छ। यो चाहिँ तपाईँहरूलाई सरम हुनुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु र इमिडिएट मिलाइदिनुपर्छ। यो बिल्डिङ्स डिपार्टमेन्टमा काम गर्नुहुने कर्मचारीहरूको डिए पाएको छैन, जनवरीमा पाउनुपर्ने तर अहिलेसम्म पाएको छैन। त्यसले गर्दाखेरि इमिडिएट मिलाइदिया जाओस् भनेर म यहाँबाट बिन्ती गर्न चाहन्छु। हवस्, धन्यवाद।